यहाँ उपस्थित भएको हुँ। भुटानी भुटानमा बसेर पनि सधैँ नेपालकै लागि नेपाली नै हो भनेर नाता पनि नेपालमै, चाड पनि नेपालकै, भावना पनि सधैँ नेपालको, नागरिकता र कमाई खाने ठाउँ मात्रै त्यहाँ थियो। ती सम्पूर्ण नेपाली आत्माहरूले यहाँ मलाई तान्नुभयो, मलाई बोलाउनु भयो। तपाईँहरूको आत्मालाई नकार्न सकिनँ, तपाईँहरूले गर्न खोजेको सम्मानलाई मैले इन्कार गर्न सकिनँ। तपाईँहरूलाई नमन गर्न म यहाँ आएको हो। र यो हेल्पपोस्टको भोलि कुनै पनि कुरा कमी कमजोरी भयो भने म सरकारमा रहे पनि नरहे पनि मलाई सम्झिनु होला, यसको संरक्षणको जिम्मा म लिन्छु। यसो भन्दै गर्दा यहाँ पत्रकार साथीहरूले फेरि पद पो जान लाग्यो कि भन्नु होला। यो कुनै कुनै कुरा कस्तो हुन्छ भने त्यो चाहिँ अर्कै तरिकाले प्राप्त हुन्छ। अब मलाई पनि के भन्छ भने यो चाहिँ नवराज, यो के अरे गोमा ब्राह्मणीको छोरालाई नवराजलाई नै प्राप्त भयो जस्तो गरेर हात्तीले माला लगाइदिएको हो। त्यो सिटिमितिले जाने पद छैन, त्यो अहिले जाँदैन। र अविश्वासको प्रस्ताव ल्याउन सक्ने कुनै ठाउँ छैन। 2 वर्षसम्म त आरामले जान्छ, तपाईँहरूको सेवा राम्ररी गर्न पाइन्छ। जनता सेवामा यो सरकार लाग्छ। जनताको भाग्य र भविष्यलाई यसले अलिकति यो सरकारले परिवर्तन गरेर लिएर जान्छ, पक्का लिएर जान्छ। मैले बेलडाँगीका साथीहरूलाई जङ्गलमै भेटेको थिएँ हात्ती मैत्री पदयात्रामा। नेपाली त्यही जङ्गली हात्तीले नेपाली मार्यो भने उसले क्षतिपूर्ति पाउने, अनि त्यही मेरै देशमा, मेरै भूमिमा, मेरै के भन्छ जमिनमा भुटानको नागरिकता भएर यहाँ बसेको मान्छे मर्ने क्षतिपूर्ति नपाउने, त्यो चाहिँ मान्छे होइन हो। यही अन्त्य गर्नका लागि त्यति मात्र होइन, काठमाडौँबाट आउनुभएकाहरूले काठमाडौँमा यो खबर पुर्याइदिनु होला। भोट सुकुम्बासीको पनि चल्छ, सुकुम्बासीले नागरिकता पनि लिएको छ, सुकुम्बासीको भोट लिस्ट पनि छ। तर हात्ती जब आएर मान्छे मार्छ, सुकुम लाल पूर्जा खोजिन्छ, लाल पूर्जा भएको धनीले क्षतिपूर्ति पाउँछ, लाल पूर्जा नभएको त्यो भोट दिने सुकुम्बासीले क्षतिपूर्ति पाउँदैन। त्यही छ यो देश, यो प्रदेश हो। त्यो अभियानका लागि मैले हात्ती मैत्री पदयात्रा भनेर, जङ्गल जनावरको हो, घर मान्छेको हो, बाली मानिसको हो, जङ्गलको संरक्षण पनि गर्ने, जङ्गली जनावरले खाने फलफुल चिजबिज ल्याएर होइन यो त अर्ग्यानिक हो हजुर भनेर नेतालाई, नातालाई, साथीलाई, ससुरालीलाई नदिनुहोस्। अनि तपाईँको त्यो जङ्गलको सामान ल्याएपछि जङ्गली जनावरले त मेरो सामान तैँले लग्यो, तेरो म खान्छु भने बारीमा आउँछ, स्वाभाविक हो। एउटा छिमेकीले अर्को बारीको खायो भने अर्को छिमेकीले त्यसको पनि खान्छ। त्यस कारणले जङ्गल जनावरको हो, बस्ती मानिसको हो, त्यो दुइटैको संरक्षण गर्नका लागि सरकार तल्लीन छ, तयार छ। यही कुराहरू राख्दै मान्छेका लागि सरकार हो, मान्छे जोसुकै होस् जहाँसुकैको होस्, यो कोशी प्रदेश सरकारले मानवीय विकास मात्र होइन, मानवीय संवेदनशीलतालाई पनि ख्याल गरेर अगाडि बढ्छ। तपाईँहरूसँग यही प्रतिबद्धता जाहेर गर्दै फेरि पनि यो एन्ट्रा फाउन्डेसनले आज जुन यो कोशी प्रदेशमै, यही प्रदेशमै यहाँका जनतालाई पनि हुने गरी, मानिसलाई हुने गरी मानवीय कामका लागि आज हेल्पपोस्ट निर्माण गरेको छ, एम्बुलेन्स दिएको छ। यसको लागि जतिवटा जिब्रो भएका के भन्छ नागहरूले चाहिँ वर्णन गरे पनि नपुग्ने, मैले के गर्न सकौँला? यति भन्दै म आफ्ना शब्दहरू अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।